टाइप डिफ्युज ग्लायोमाको लागि चाहिँ के सम्झिनु भन्दाखेरि या त लो ग्रेड हुन्छ या त हाई ग्रेड हुन्छ। लो ग्रेड भन्छ त 1 बाई, हाई ग्रेड भन्छ त के हुन्छ 3 or 4 है त। है, हाई ग्रेड भन्छ त 3 or 4 भनेर सम्झिनु पर्यो। यसमा चाहिँ के हुन्छ, मेनली चाहिँ के हुन्छ, हाई ग्रेड नै भनेर 4 नै मान्ने भयो। अब लो ग्रेड भनेको चाहिँ बच्चाहरू हुन्छ जुन चाहिँ के हुन्छ, प्लेन्टी अफ बच्चाहरू के देखिरहेको हुन्छ त, मोबाइलकै म्याप के हुन्छ, म्यापतिरै केन्द्रित हुन्छ क्या, म्याप केन्द्रित बच्चाहरू सबै के हुन्छ, सेन्ट्रिक हुन्छ क्या। आजकल मोबाइलमा मोबाइल मोबाइल भन्ने हुन्छ, मोबाइल म्याप सेन्ट्रिक हुन्छ क्या। अनि एमबिएल एमवाइबिएल हो होइन मोबाइल भनेको। अनि म्याप काइनेस पाथवे भयो, एमके अल्टर्ड भयो, अनि त्यो सेन्ट्रिक भनेको चाहिँ एनजी सेन्ट्रिक भयो। डिफ्युज चाहिँ के हुन्छ भन्दाखेरि हाई ग्रेड भएपछि या त सेन्टरमा डिफ्युज भएर बस्छ, या त मेड लाइन हो, या त हेमिस्फियरिक होइन। हेमिस्फियरिकको के तिम्रो के हुन्छ, हेमिस्फियरको इन्फेन्टाइल टाइप हेमिस्फियरिक पनि हुनसक्छ, अथवा पेडियाट्रिक टाइप हाई ग्रेड ग्लायोमा हुन्छ क्या। पेडियाट्रिक अब यसमा चाहिँ सबै जिनहरू अल्टर्ड हुन्छ होइन। अनि केन्द्र हुन्छ नि H3 mid line भन्छ त केन्द्र, केन्द्र भन्छ त के हुन्छ, के भएर K27 है त। के को के हुन्छ, गोलगप्पा जस्तो बनाउने त। हाई ग्रेड ग्लायोमा चाहिँ के हुन्छ, बिचमा छ भने चाहिँ के हुन्छ, केन्द्रमा के हुन्छ, गोलगप्पा जस्तो K27 है त। त्यसपछि अनि आयो तिम्रो H3 हेमिस्फियरमा चाहिँ के हुन्छ, जी र एचसँगै हुन्छ, G34 है त। 34 भने जी डियर है, जुन हरिण हुन्छ नि टाइपको, डियर टाइपको है त। G34 H3 G34 H3 K26 H3 G34 है त। अनि इन्फेन्ट टाइप भइहाल्यो होइन। अनि त्यसपछि अर्को हुन्छ पेडियाट्रिक। पेडियाट्रिक भनेको चाहिँ दुइटै H3 र आइडिएस दुवै वाइल्ड टाइप हुन्छ, त्यही नै लेखाएको छ, 1 छ अनि 4 छ होइन। मोबाइलमा सेन्ट्रिक होइन, आजकलको बच्चाहरू एमके प्लेन्टी अफ बच्चाहरू होइन, मोबाइलमा म्यापको सेन्ट्रिक भयो। त्यसपछि डिफ्युज या त मिड लाइन हुन्छ या त हेमिस्फियरिक हुन्छ। हेमिस्फियरिक भयो भने हुन्छ इन्फेन्ट टाइप हेमिस्फियरिक पनि हुन्छ होइन, या त बच्चा पेडियाट्रिक टाइप। पेडियाट्रिक टाइप भने दुइटै H3 र आइडिएस वाइल्ड टाइप हुन्छ। K27 कसरी सम्झिने भन्दाखेरि चाहिँ के हुन्छ, मिड लाइन बिचमा के हो, के सेन्ट्रिक भने केन्ट्रिक हो नि त, त्यही भएर K27 है त। 27 भने गोलगप्पा जस्तो बनाए नि हुन्छ यहाँ दुइटा जस्तो है, गोलगप्पा 27 है। G34, 34 भनेको चाहिँ डियर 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 जस्तो भनौँ न, अनि G34 है त। G34 किनभने जी भनेको त हेमिस्फियरिक होइन, जी पछि एच आउँछ नि, त्यही भएर H3 अनि त्यसपछि G34 mutant है त।